मलाई भिडियोहरू एक्टिङहरू मनपर्छ, टिकटक नै हेर्छु मैले। आफै सिकेँ।
आफै सिकेको?
है, मान्छेहरूले पसलमा भेट्यो भने क्युटी भन्छन्।
भन्छ।
ठुली भएपछि स्कुटी किन्ने पैसा जमाएपछि आफै सिकेँ।
आफै सिकेको?
है, मान्छेहरूले पसलमा भेट्यो भने क्युटी भन्छन्। मलाई भिडियोहरू एक्टिङहरू मनपर्छ, टिकटक नै हेर्छु मैले। ए आँखामा तिमी छेउ, यो मन तिमी छेउ, देखाउन पो त गाह्रो।
खाउन पो त गाह्रो।
म सानो हुँदा पनि सुटिङ गर्थेँ।
ए, सानी हुँदा पनि सुटिङ गर्नुहुन्थ्यो?
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा सुर। तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ मसँग भनेर। तपाईँले एकदमै मन पराउनु भएको सानो क्युट एभलिना हुनुहुन्छ। पक्कै उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। टिकटकबाट विश्वभर यति बेला उहाँलाई खोजिएको छ, एकदम मन पर्ने पराइएको छ। सो पक्कै पनि एकदमै राम्रो अभिनय गर्नुहुन्छ उहाँ। उहाँको बारेमा केही थप हामी जानकारी लिनेछौँ यहाँ, होइन? एभलिना आज मभन्दा ठुली भएर बस्नु भएको छ, होइन? स्वागत छ एभलिना।
नमस्ते, thank you ठुलो पर्दा दिन्छु।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि आज छुट्टी छ?
छुट्टी छ,
छुट्टी छ? विकेन्ड चलिरहेछ हो अहिले? छैन?
भ्याकेसन छ।
ए, भ्याकेसन छ। Okay okay. अनि कतिको टिकटक गरिरहनु भएको छ? तपाईँलाई कति धेरै माया गर्नुभएको नेपाली विदेशी साथीहरूले है?
होइन,
कसले गर्नुभयो त?
स्कुलका साथीहरूले।
तपाईँलाई स्कुलको साथीहरूले पनि माया गर्छिन्छ हो?
हो।
के भन्छ अब एभलिनाको त यति धेरै टिकटकहरू आएको छ, होइन?
ओ।
अनि स्कुलमा पनि भन्छ होला नि कति धेरै आएको एभलिना तिम्रो टिकटक भनेर?
अघि भर्खर नै मैले एक्टिङ गरेको थिएँ दुईवटामा।
दुईवटा टिकटकमा? एक्टिङ गर्न कसले सिकाएको एभलिनालाई?
आफै सिकेँ, म ट्यालेन्ट नि छु।
आफै सिकेको? एभलिना ट्यालेन्ट नै छ, त्यो थाहा नै छ सबैलाई है। अनि सुरुमा टिकटक गरौँ, एक्टिङ गर छोरी भनेर मामुले भन्छ हो? मम्मीको आइडीबाट गरे हो?
होइन, आफै सिक्छु म।
मम्मीको मोबाइल चोरेर गरे हो टिकटक?
होइन, मामुले समातेर अनि म एक्टिङ गर्छु।
मम्मीले यस्तो यस्तो गर भन्छिन्छ?
हजुर,
मम्मीले यस्तो यस्तो यसरी यसरी गर भन्छिन्छ कि एभलिना आफै गर्छ?
आफै गर्छु म।
आफै गर्नुहुन्छ? फिल्महरू हेर्नुहुन्छ?
हेर्छु, मेरी ममो नि हेर्छु।
मेरी मामु नि हेरेको? अनि आयुबको एक्टिङ कस्तो लाग्यो?
हजुर,
आयुब थियो नि, फुच्चे थियो नि आयुब, होइन? आयुबको एक्टिङ मन पर्यो?
मन
एभलिनाको राम्रो कि आयुबको?
मेरो।
आयुबसँग फिल्म खेल्न पाए खेल्ने? नखेल्ने? आयुबलाई भेट्ने मन छ? भेट्ने हो? हो, आयुबलाई भेट्ने मन छ? के भन्ने आयुबलाई भेटेर? म पनि फिल्म खेल्छु नि तिमीसँग भन्ने? के भन्ने?
केही भन्ने।
अनि स्कुलमा साथीहरूले जिस्काउनुहुन्छ कि माया गर्नुहुन्छ कि एभलिनालाई के भन्नुहुन्छ?
माया गर्नुहुन्छ।
अनि टिचरहरूले जिस्काउनुहुन्छ?
हुन्न,
हेर्नु हुँदो रहेछ कि रहेन रहेछ टिचरहरूले टिकटक?
टिचरहरूले नि हेर्नुहुन्छ, टिचरहरू अनि म्यामहरूले पनि एक्टिङ गर्नुहुन्छ।
ए, तिमीसँग एक्टिङ, हजुरसँग चाहिँ एक्टिङ गर्नुहुन्छ?
होइन, घरमा।
कोसँग गर्नुहुन्छ? ए, घरमा एक्टिङ गर्नुहुन्छ? एभलिनाले गरेको देखेर हो?
होइन,
कसले गरेको देखेर होला त?
अरूहरूको देखेर गरे होला म्यामहरूले।
तपाईँले चाहिँ कसले गरेको देखेर गर्नुभएको?
मैले चाहिँ कसैको होइन।
कसैको होइन? डायलगहरू खुब मनपर्छ हो एभलिनालाई?
हजुर,
कुन फिल्मको डायलग मनपर्छ? एकदमै मनपर्ने डायलग?
मेरी मामु,
मेरी मामुको हो? कुन चाहिँ डायलग मनपर्छ?
मेरी मामु।
मेरी मामु चाहिँ मनपर्छ? डायलग चाहिँ मेरी मामु?
मेरी मामुको याद छ केही डायलग? छैन? मेरी मामु चाहिँ फिल्म मन परेको हो कि मामु मन परेको हो कि के मन पर्यो हो?
आफ्नै।
आफ्नै? के चाहिँ आफ्नै एभलिनाको?
एक्टिङहरू मेरी मामुहरू जे नि मनपर्छ।
ए ए ए
अलिअलि कार्टुन हेर्छु अनि मेरोहरू हेर्छु अनि मुभीहरू र अनि मेरो एक्टिङहरू हेर्थेँ अनि त्यसपछि जसको नि हेर्थेँ मैले।
आहा आहा, अरूको पनि हेर्ने गर्नुभएको छ?
गर्नुभएको छ।
अनि हिरोइनहरू त चिन्नुहुन्छ होला होइन? चिन्नुहुन्छ? कुन चाहिँ हिरोइन मनपर्छ?
सेडिना दिदी।
सेड्रिना मनपर्छ। सेड्रिनाको नाइन भन्नु ल हेर्नुभयो?
नैन भन्नु न 5 5 हेरेँ,
ल 5 5 हेरे कस्तो लाग्यो?
राम्रो लाग्यो।
सेड्रिना जस्तै बन्ने मन छ भन्ने मैले सुनेको थिएँ हो?
हो।
हो, आयुबसँग त भइहाल्यो, अनुभवसँग पनि खेल्न मन छ कि क्या हो?
होला।
होला। एकदमै क्युट, एकदमै प्रतिभावान तपाईँले देखिसक्नु भएको छ। उसको अभिनयको तपाईँले तारिफ गर्दै आउनु भएको छ, पक्कै पनि उसलाई एकदमै खोजेर हुन्छ कि के गरेर हुन्छ, पक्कै पनि उसको अभिनय त मन पराइराख्नु भएको छ। अनि एभलिनाको त क्लासहरूमा चाहिँ सबैले जिस्क्याउने, एभलिनालाई सँगै टिकटक गरौँ भन्ने त धेरै हुनुहुन्छ अरे हो?
ओ सोनिमाले हेर्सिन्छ मेरो।
सोनिमाले हेर्छिन्छ? के भन्छिन्छ? सँगै गरौँ आऊ भन्छिन्छ?
होइन, आफूले गरेर अनि मलाई गर्ने भन्छिन्छ।
स्कुलमा चाहिँ अनि कति धेरै साथीहरू छ अरे एभलिनाको हो?
ओ गर्ल्सहरू धेरै, बोइजहरू चाहिँ थोरै।
बोइजहरू थोरै भएर पिर पर्छ कि ठिकै छ? बोइज थोरै भएर पनि अनि
ठिकै छ,
ठिकै मात्र छ।
ठिकै छ,
बोयफ्रेन्ड पनि छ भनेर मैले देखेको थिएँ एउटा अन्तर्वार्तामा, हो होइन? त्यत्तिकै भने मनपर्छ हो क्लासमा कोही?
मन पर्दैन।
खोइ मन पर्दैन? एभलिनालाई को मनपर्छ त्यसो भए? एभलिनालाई को मनपर्छ?
हजुर, कहीँ आफ्नै।
आफै मनपर्छ उसलाई चाहिँ, आफै मनपर्छ। एभलिनालाई त कति धेरैले मन पराउनु भएको छ नि त होइन? तर अनि एभलिनालाई मनपर्ने त कोही होला नि?
ओ होला।
को होला?
सोनिमा।
सोनिमा? सोनिमा चाहिँ को होला?
सोनिमा सिमकालाई सबजनाले हेर्सिन्छ मेरो।
सोनिमा सिमकडा चाहिँ सबैले हेर्सिन्छ? ए ए, अनि सबैभन्दा मनपर्ने तपाईँको सबैभन्दा टिकटकमा मन पराएको भिडियो चाहिँ कुन हो?
भिडियो मलाई भिडियोहरू एक्टिङहरू मनपर्छ, टिकटक नै हेर्छु मैले।
एक्टिङहरू त मन परिहाल्यो होइन? एक्टिङ अहिले कुनै गर्न मन लागिरहेछ?
मन लाग्छ
कुन गर्ने होला?
जुनमा नि।
अनि कतिको धेरै पढ्छ कि धेरै टिकटक गर्छ एभलिनाले?
म स्कुलबाट आएर फ्रेस हुन्छु, फुड खान्छु, खाजा खान्छु अनि टाइममा होमवर्क गर्छु, एक्टिङ गर्छु, सुत्छु।
आएर सधैँ डेली एक्टिङ गर्छ हो?
होला।
होला। के हो यति धेरै बोल्न चाहिँ कसले सिकाएको?
आफै सिक्या।
आफै सिकेको?
है, मान्छेहरूले पसलमा भेट्यो भने क्युटी भन्छन्।
क्युटी भन्छन् सबैले, क्युटी भन्छन् हो?
ओ
मनपर्छ अरूले क्युटी भने कि मन पर्दैन?
मनपर्छ।
एभलिना ठुलो भइसक्यो जस्तो लाग्छ कि होइन, सानै छु म भन्ने?
के गर्नु त म?
अनि ड्याडी मम्मीले टिकटक गरिसिन्छ कि गरिसिन्न?
मेरो मामुहरू पापाहरूले नि गर्सिन्छ, मैले नि गर्सिन्छ।
अनि कति धेरै त्यहाँ लाइक आएको हुन्छ, भ्युज आएको हुन्छ होइन? त्यो हेर्ने गरेछ? कमेन्टहरू पढ्ने गरेछ? पढ्छ? कस्तो लाग्छ कमेन्ट पढ्दा?
मलाई राम्रो लाग्छ, राम्रो लाग्छ, धेरै राम्रो लाग्छ। तर
उसको यो क्युटनेसलाई नै तपाईँले मन पराएको यो पक्का छ होइन? एकदमै एभलिनाको त च्यानल पनि छ अरे हो?
ओ च्यानल सब्सक्राइब गर्नु होला।
कस्तो बाटो। अनि कति धेरैजना इन्टरभ्यू लिन आउनुभयो होला एभलिनालाई होइन?
हो
कति धेरै मान्छेहरू मलाई इन्टरभ्यू दिन आएको होला।
आएको होला। अनि म त हिरोइन भइसकेँ भन्ने भएको छैन? तिमी त हिरोइन भइसकेछ, कति धेरैजना इन्टरभ्यू लिन आउनु।
म डाक्टर कृष्ण हिरोनी कलाकार।
डक्टर अनि अरू
कृष्ण हिरोनी कलाकार।
कृष्ण भने चाहिँ के?
कृष्ण भन्ने भगवान
ए कृष्ण पनि अनि हिरोनी पनि
अनि कलाकार।
अनि कलाकार पनि, सबै बन्ने? पछि गएर के बन्ने? सबै बन्ने?
पछि ठुलो भएर चाहिँ म ठुलो भएर लुगा धुन्छु, लुगा सुकाउँछु, अनि भाँडा धुन्छु, खाना पकाउँछु,
अहिले के गर्दैन?
अनि झाडु लाउँछु।
ठुलो भएर के बन्ने भने काम गर्ने भनेको छु र। हिरोइनी बन्ने कि डक्टर बन्ने कि पछि गएर पाइलट बन्ने कि के बन्ने भन्?
कृष्ण।
कृष्ण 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 भगवान चाहिँ किन मन पर्यो एभलिनालाई?
मलाई जहिले कार्टुनहरू हेर्छु नि त, अनि त्यही भएर।
जहिले कार्टुन हेर्दा चाहिँ कृष्ण भगवान चाहिँ मनपर्छ। कृष्णको त कति धेरै गोपिनी हुन्छ अरे हो।
मोबाइलमा हेर्दिनँ, म चाहिँ कम्प्युटरमा हेर्छु।
कम्प्युटरमा चाहिँ कृष्ण हेर्नुहुन्छ? कृष्ण सिरियल हो कि एभलिना कृष्ण बन्ने भने हो कि बुझ्न अलिक कन्फ्युज भयो कि दिदीलाई। के हो कृष्ण बन्ने, कृष्ण भगवान चाहिँ बन्न मन छ हो? ए ए अनि राधा पो बन्ने होला त एभलिना त कृष्ण बन्ने भयो, कृष्णको राधा बन्ने हो जस्तो छ के?
हो, कृष्ण भन्छु।
कृष्ण चाहिँ किन राधा पो बन्ने त कृष्णको होइन?
हो,
जे पनि हो। अनि यी आँखामा तिमी छौ गरेकोलाई कति धेरै मन पराउनु भएको थियो दर्शकले है?
जेमा नि।
जेमा नि मन पराइदिनुहुन्छ कि फेरि है? कस्तो मन पराएको होला के?
ओ
किन मन पराएको होला?
त्यो हेरेर मन पार्यो होला।
मन परेको चाहिँ रिजन चाहिँ के होला जस्तो लाग्छ? कि मलाई मेरो चाहिँ यो म क्युट भएर मन पराउनु भएको, मैले एक्टिङ राम्रो गरेर मन पराउनु भएको कि के भएर मन पराउनु भएको होला एभलिनाको?
ओ क्युटी, अनि क्युटी कति राम्रो एक्टिङ गरेको भनेर राम्रो भनिसकेको होला।
अनि घरमा तपाईँ मात्रै छोरी, अनि बाबु हुनुहुन्न, दादाहरू हुनुहुन्न?
अनि यहाँ चाहिँ मेरो साथी बसिन्छ, रियाना केसी।
हुनुहुन्न? रियाना केसी हजुरसँग सँगै बसिसिन्छ? अनि सानो भाइ भए हुन्थ्यो भन्ने जस्तो लाग्दैन? सँगै सँगै टिकटक गर्नु पाइन्थ्यो नि। किन मन पर्दैन? किन एक्लै एक्लै बस्ने? मम्मी बाबासँग एक्लै मात्रै बस्ने? किन होला त्यस्तो? किन होला त्यस्तो? एभलिना भाइ चाहिएन, बहिनी पनि चाहिएन कि बहिनी चाहियो भाइ चाहिएन, दाइ पनि चाहिएन, खै चाहिएन? कस्तो बाटी लजाएको हो एभलिना अलि?
होइन,
किन लजाएको? अनि कलाकार बन्ने मान्छे त लजाउनु हुँदैन नि त,
लजाएकै छैन म।
लजाउनु भएको छैन? अनि त्यस भए एउटा एक्टिङ गर्ने हो।
गर्ने यी आँखामा,
ओके।
यी आँखामा तिमी छेउ, यो मन तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ।
आउन पो त गाह्रो। अनि सेड्रिनाको त 9 हुनु ल 5 पनि हेर्नु भएको रहेछ तपाईँले होइन? अनि
अनि फिल्महरू नि हेर्छु मैले।
कुन फिल्म हेर्नु भएको छ अर्को?
फिल्महरू हेर्थेँ, अनि म सेड्रिना जस्तो बनेर एक्टिङ गर्न मन थिएँ।
एक्टिङ गर्न चाहिँ मन छ सेड्रिना जस्तै बनेर हो? सेड्रिनाको डायलग याद छ? छैन? दुधबालीवाला डायलग याद छ होला नि?
याद छ, दुधबालाई कसलाई भनेको दुध पिउने मान्छे दुधबालाई के भन्छ? लाउले, लाउले कसलाई भन्ने? बाहिर बाउको मान्छेलाई लाउले भनेर के भन्छ?
सबै डायलग एक्लै भन्ने।
सुँगुर, बङ्गुर, अङ्गुर।
डान्स पनि गर्न आउँछ हो एभलिनालाई?
आउँछ।
डान्स क्लास पनि जोइन गरेको छ?
हजुर,
डान्स पनि सिकेको छ?
म स्कुलमा प्र्याक्टिस गरेर अनि घरमा गर्छु।
घरमा चाहिँ टिकटकमा डान्स गर्छ हो?
ओ
अनि त्यो एकैचोटि सबै डायलग भयो क्या, कन्फ्युज भयो। दुधवाली भनेर म भनिदियो, अनि दुधवाली कसलाई भनेको भनेर हजुर भन्ने हो। दोहोरो कन्भर्सेसन गरौँ न त होइन? हस्। दुधवाली,
दुधबलाई कसले भनेको?
दुध बेच्ने मान्छेलाई
दुधबाली भन्ने के भन्छ?
के भन्छ? दुधवालीलाई दुधवाली नभनेर के भन्ने त?
लाउले।
कसलाई लाउरे भनेको?
बाहिरबाट आएको मान्छे लाउले भने के भन्छ?
सङ्गुर।
बङ्गुर।
कोही डिरेक्टरहरूले यदि इन्टरभ्यू हेर्दै हुनुहुन्छ अनि प्लिज कोही बाल कलाकार चाहिएको छ भने उहाँभन्दा पटक्क कोही पनि पाउनुहुन्न तपाईँले होइन? अलि साइन गर्नु, भोलि फेरि प्याक हुनसक्छ उहाँको सेड्युल होइन? मैले त्यो फिल गरिरहेको छु।
सेडिनासँग नि भेट्न मन छ मलाई।
सेड्रिनासँग नि भेट्न मन छ, अब आयुबसँग नि भेट्नु मन छ अरे, सेड्रिनासँग नि भेट्नु मन छ होइन? ओके, कोसँग सम्भव हुन्छ सुरक्षा दिदीले उहाँसँग चाहिँ भेटाउँछ ल, यति चाहिँ प्रमिस गर्यो।
ओके।
ओके ओके। अनि मम्मी पापाले पनि गरिसिन्छ होला टिकटक होइन? बिचमा छोरीले खिचिदिने हो मम्मी पापाको टिकटक चाहिँ?
होइन, ध्यानमा राखेर अनि ध्यानमा राखेर गर्नुहुन्छ।
झ्यालमा राखेर टिकटक गरिदिन्छ। टिकटक, रोमान्टिक टिकटक पनि गर्नुहुन्छ हो?
ओ
अनि तिमीलाई चाहिँ यो टिकटक गर भनेर एभलिनालाई दिनुहुन्छ कि एभलिनाले मलाई यो डायलग मन पर्यो म यो टिकटक गर्छु भन्छ हो, के गर्छ?
होइन, म जसले नि मेरो हेरेर फ्यान हो भनिन्छ।
एभलिनाको फ्यान म पनि भएँ आजबाट है।
हस्, टिकटक गर्नु पर्यो नि
हस्, अहिले सँगै टिकटक गर्नुपर्छ हो।
अहिले पछि।
दिदीको पनि कति धेरै फ्यान छ थाहा छ टिकटकमा?
थाहा छ धेरै।
कति थाहा छ? मेरो कति छ होला? तर एभलिनाको भन्दा चाहिँ थोरै नै छ मेरो है। अनि म पनि एभलिनाको आजबाट फ्यान भएँ ल।
हजुर मेरो फ्यान हो र?
ओके।
हस्,
अनि एभलिना चाहिँ कसको फ्यान?
म जसको नि फ्यान,
किन नि त्यो त कसको नि फ्यान?
जसले पनि एक्टिङ हेरेर फ्यान हेर्सिन्छ अनि त्यही भएर।
जसले पनि एभलिनाको मन पराउनुहुन्छ त्यो भएर चाहिँ। के एभलिनालाई मनपर्ने चाहिँ को? एभलिना भने फ्यान हुन्छ नि त, सलमान खान अब मेरो फ्यान को होला होइन? मेरो फ्यान, अब मेरो फ्यान एभलिना भयो होइन?
सबैजना
अब चाहिँ एभलिनाको फ्यान चाहिँ को होला? हिरोइनहरू हुन्छ नि त।
होइन, मलाई थाहा छैन।
दाइ मलाई थाहा छैन। छक्का पन्जा हेरेछ?
हजुर
छक्का पन्जा फिल्म हेऱ्यो?
हेरे, राम्रो लाग्यो।
कस्तो लाग्यो? कसको मन पर्यो एक्टिङ?
सबैजना
सबैजनाको? माग्ने बुढाको मन पर्यो? मासु खाने मासु पनि छ नि एउटा डायलग याद छ? मासु आयो मासु भन्ने, त्यो पनि याद छ?
हेरे,
डायलग याद छ?
सबै मुभीमा गएर फिल्म हेरेको।
सबै फिल्म हेर्ने गरेको छ हो एभलिनाले। कोसँग जान्छु फिल्म हेर्न?
पापा मम्मू म
तिनजना मात्रै गइसिन्छ। अरू अरू कसैसँग जान मन छ फिल्म हेर्न?
जान्छु
कससँग?
जोसँग नि।
खुबै दुःख दिने गरेको छ गरे होइन एभलिनाले हो? घरमा एकदम दुःख दिन्छ अरे मामुलाई।
होइन होइन, मैले फेरि ब्याट म पापालाई कुटेँ भने मम्मूले मलाई एक झपट हानिसिन्छ अनि म ज्ञानी भएको बेलामा चाहिँ मम्मूले मलाई माया गर्छिन्छ।
अनि किन चकचक चकचक गर्छ त एभलिना? चकचक धेरै गर्छ हो? सानो भएर होला क्या, 4 वर्षको मात्रै भएर हो?
4 वर्ष अनि 5 वर्ष हुन्छु म।
कहिले बर्थडे एभलिनाको? अब
अब भदौ गते हुन्छ।
भदौको कति हुन्छ? भदौको गतेमा उसको बर्थडे छ अरे। कति धेरै उइस पनि आयो होला होइन एभलिनालाई?
सानो हुँदा त कति टाइममा आइसक्यो।
अब
सानो टाइममा ठुलो टाइममा पापाको मम्मूको मेरो बर्थडे थियो।
सकै थियो सँगै बर्थडे काटेको,
अनि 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 त्यसपछि बर्थडे भएर सिद्धिएको।
बर्थडे भएर सिद्धिएको। ओके, अब एक्टिङ अर्को के गर्न मन लाग्छ?
मलाई छ
कुन चाहिँ गर्ने?
तिम्रो आँखामा आएको छ।
ओके,
तिम्रो आँखामा आँखा जुदाए भन्नु छ एउटा कुरा, तिमी बिना थाहा छु म तिम्रो साथ पाए हुन्छु पुरा, तिमी नै त हो साथी मेरो जिउनी आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार, नाइ नभन्नु नाइ नभन्नु
नाइन भन्नु ल। कसलाई चाहिँ हो यो भने? कसैलाई भनेको छ यो डायलग भनेर भनेको छ अरूलाई?
भन्छु।
कसलाई भनेको छ? मलाई त लजाएको होइन, कति धेरै लजाएको, लजाइसक्यो।
होइन होइन,
अनि राम्री बन्नलाई त जाडो पनि हुँदो रहेछ, सक्स पनि लगाएर रहेनछ हो।
लाउँछु लाउँछु भित्र गएको।
हिरोइनहरूले चाहिँ लाउँदैन, छोटो छोटो लाउँछ भन्ने भएर हो।
म जाडोमा लाउँछु, घाम लागेको बेलामा लाउँथेँ। एकछिन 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 इन्टरभ्यू दिनको बेलामा यो सक लाउँछु, एकछिन मात्रै हो।
ए इन्टरभ्यूको लागि राम्री बन्नलाई अहिलेबाट लक्षण छ होइन? अनि कस्तो खालको ड्रेस मनपर्छ हजुरलाई?
म अम्पिसहरू लाग्थेँ घाममा, अनि चिसोहरूमा चाहिँ पाइट टी सर्ट लाउँछु, लेगिन्स।
कस्तो ड्रेस चाहिँ कस्तो मनपर्छ?
अनि अम्पिसमा चाहिँ म लेगिन्स लाउँथेँ।
ए
पापासँग म मम्मूलाई घर बसाएर म फोन पार्क अनि जू अनि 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 त्यो माछाको त्यो माछालाई खाइदिनु जान्थेँ म
माछालाई के खाइदिन्थ्यो?
खाना।
ए माछालाई खाना पनि खुवाउँथ्यो? ए तिनीहरूलाई खाना खान पनि एकदमै दुःख दिन्छ अरे हो,
होइन खान्छु म,
जहिले नि आइसक्रिम मात्रै खान खोज्छ अरे हो रे, थाहा पाएको मैले चाहिँ।
होइन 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 होइन, घाममा आइसक्रिम खान्छु म त।
दुःख दिन्छ अरे चिसोमा चाहिँ होइन।
त्यसमा चक्लेट खाइदिनु म, फेरि दाँत किराले खान्छ।
ए दाँत झरेको त छैन नि? झरेर सबै मुसाले लगाएको रहेनछ, पछि त मुसाले लान्छ रे।
ए अलिअलि नि अलिअलि हुन्छ, यहाँ तल यहाँ चाहिँ छ।
ए अलिअलि लगाएको छ। अनि गाजल पनि लाउनु भएको रहेछ।
एकछिन एक्टिङ गर्नसम्म अनि एकछिन इन्टरभ्यू दिनेसम्म लाग्यो।
नक्कली कति धेरै अहिलेबाट यति धेरै बोल्ने हुनुहुन्छ तपाईँ। कतिमा पढ्नुहुन्छ?
एलकेजी
एलकेजीमा? अनि एलकेजीबाट कतिसम्म कति क्लाससम्म पढ्ने मन छ? कहिलेकाहीँ नपढिकन घरमै बसौँ जस्तो हुन्छ?
एलकेजी। अब मैले स्कुल चेन्ज गरेपछि स्कुल बसमा जान्छु म,
स्कुल बसमा जानुहुन्छ? अहिले पापाले छोड्न गइसिन्छ? ए बाइकमा जानुहुन्छ अहिले।
बाइकमा।
अनि कति क्लाससम्म पढ्ने मन छ?
अनि म ठुली भएपछि स्कुटी किन्ने पैसा जमाएपछि
अनि के मेरो स्कुटी चलाउने हो त्यहाँ? चलाउने हो ठुलो भएर आफ्नै पैसाले स्कुटी किन्ने कि मम्मी पापाको पैसाले?
आफै।
आफै किन्ने? कति पैसा जम्मा गरेको छ अहिलेसम्म? धेरै भइसक्यो।
म फेरि मामुले रिचार्ज कार्ड भनेर मैले एनटिसीको रिचार्ज कार्ड भन्छु, चोकोपाई नि भन्छु।
एनटिसीको रिचार्ज कार्ड किन्नलाई चाहिँ चोकोपाई चाहिँ त्यो घुस मागेको होला कि होइन?
रेड कलरको हुन्छ, ब्ल्याक कलरको नि हुन्छ।
के हुन्छ?
आइसक्रिम हालेर अनि त्यसपछि आइसक्रिम हालेर बनाउनुहुन्छ, बाहिरबाट चाहिँ ब्ल्याक अनि त्यसपछि भित्रबाट चाहिँ व्हाइट।
के व्हाइट कार चलाउन मन लागेन छ, स्कुटर मात्रै चलाउन मन लागेछ हो?
ओ
किन स्कुटर चलाउन मन लागेको? अहिले चलाउन मन छ हो स्कुटर? छैन?
अहिले ठुलो बनिसी मात्रै।
ए अहिले तपाईँ सानै हुनुहुन्छ? ए अनि कुरा त ठुलो ठुलो मान्छेको जस्तो गर्नुहुन्छ त। म ट्यालेन्ट छु नि त।
म ट्यालेन्ट छु अनि त्यही भएर
ट्यालेन्ट छ भने सबैलाई थाहा छ है एभलिना?
थाहा छ।
थाहा छ।
एबिलिना खड्का हो नाम।
एभलिना खड्का हो नाम। टिकटकमा के छ?
टिकटक भाइरल भनेर भन्नुहुन्छ।
टिकटक भाइरल नानी भन्नुहुन्छ होला होइन? टिकटक भाइरल एभलिना हो। अनि खुसी लाग्छ?
खुसी लाग्छ।
पढ्न छोडेर खालि टिकटक गर्छ भन्ने पनि सुनेको थिएँ मैले।
होइन, म गर्छु।
हो रे, पढ्नु त धेरै पऱ्यो नि होइन? कृष्ण बन्नु छ पछि गएर, कृष्णजीले कति धेरै पढेको रे?
होइन होला,
हुँदैन, कति धेरै पढेको कृष्णजीले त, अनि त्यही भएर त भगवान् भएको। धेरै पढेर,
मैले नि पढ्छु नि,
धेरै पढ्ने ल, धेरै धेरै पढ्ने अनि राम्रो राम्रो अभिनय गर्ने, पछि गएर फिल्ममा खेल्नुपर्छ होइन? फिल्म खेल्ने कि नखेल्ने पछि?
खेल्छु।
खेल्ने है।
सोनम अङ्कल अनि आशिर अङ्कल
सोनम अङ्कल भन्ने चाहिँ को?
दादाहरू हुन्छ नि सुटिङमा, त्यही देखेर दादाहरूले सुटिङ गरेको देखेर म नि गर्न मलाई।
ए हजुर, ए त्यहीँ देखेर तपाईँ पनि फिल्म हेर्नु, तपाईँलाई नि गर्न मन लाग्छ। अनि अब सुटिङ गरौँ भयो भनेर त कोही आउनु भएको छैन, तपाईँले म्युजिक भिडियो पनि गर्नुभयो अरे हो?
ओ राम्रो।
कस्तो भयो? राम्रो भयो? नाच्नु भएको त्यसमा? नाच्न दुःख रहेछ कि रहेनछ?
म सानो हुँदा पनि सुटिङ गर्थेँ।
ए सानी हुँदा पनि सुटिङ गर्नुहुन्थ्यो? कसले सिकाउनु भएको होला सुटिङ गर्नलाई?
आफै सिकेँ।
आफै सिकेको।
सुटिङहरूमा दादाले खिचिदिनुहुन्छ अनि खेल्न जाऊ भनेर खेल्न जान्छु म।
अनि एभलिनाले त झ्यालमा राखेर गर्दैन नि टिकटक?
बामुले हातमा समातिन्छ।
मम्मीले हातमा समाइदिन्छ। अनि कहिलेकाहीँ टिकटकको कारणले गाली खाएको छ कि छैन मम्मीको?
छैन,
धेरै टिकटक गर्ने होइन, खुरुक्क पढ्ने भनेर गाली गर्छिन्छ। अनि मम्मीले एकदमै पिटेको दिन याद छ? सुटुको भन्नु पऱ्यो भने पिट्नुहुन्न, माया मात्रै गर्नुहुन्छ। त्यही भएर एभलिना मातेको रहेछ हो।
होइन
अनि यति राम्री कसले बनाएको एभलिनालाई?
मामुले।
मम्मीले राम्री बन्नुपर्छ भन्नुहुन्छ कि एभलिनाले मलाई राम्री बनाइदिनु भनेर?
हो,
ए आफैले बनायो हो? पालिस पनि लाउनु रहेछ,
मैले लगाएको आफै
आफै लाउन पनि सक्ने भएछ पालिस है,
पुसेको छ।
पुसेको छ। ओ my God, म पागल हुन्छ एकछिन यहाँ उसँग बस्यो नि हाँसेर मेरो पेटै फुट्न लागिसक्यो है। कति धेरै हाँसेको होला दिदी है। अनि अर्को कुनै डायलग याद छ तपाईँले टिकटकमा गर्नुभएको?
याद छ
कुन छ? सबै याद छ उसलाई,
सबै।
सबै याद छ कि? कुन चाहिँ भन्नु मन लाग्यो अहिले?
आज जुनमा नि भन्न मलाई हो
जुनमा नि के भन्नु मन लाग्यो?
थाहा छैन के भन्ने।
थाहा छैन, थाहा छैन के भन्ने? डायलग याद छैन? सबै नेपालीमा मात्रै गर्छ होइन कि हिन्दी पनि गर्छ?
नेपालीमा पनि गर्छु, हिन्दी गीतमा पनि गर्छु, दोहोरी गीतमा नि गर्छु।
दोहोरी गीत सालको पातको टपरी गरे हो।
हो, तारा हौसलाबाट गरेको थिएँ अनि त्यहीबाट।
ल ओके, हात त्यो गरौँ न त हामीले पनि। ओके हस्
हस्, तारा हाँस्ला तिमीले लामा आउँछ मेरो हो। Thank you.
ल है, 3 2 1।